ल।
होइन, त्यसपछि अर्को एउटा के कुरा राख्न चाहेँ भन्दाखेरि म यहाँ आएको छु र मैले देखिराखेको छु, जहिले पनि मैले टिभीमा पनि देख्छु के भन्दाखेरि यहाँहरू G10 भन्छ कि K10 भन्छ, 20 भन्छ, उहाँहरू एमओडीमा गएर सलाम गरेर मात्रै आएको देख्छु मैले। कहिले पनि यहाँको संसदीय छ नि कमन हाउसमा कुनै अहिलेसम्म मैले कुरा गरेको थाहा छैन।
Sir, thank you.
British pension सम्बन्धी।
प्रश्नमा आरोप नगरौँ, प्रश्न मात्रै राखौँ। कसैलाई आरोप ल प्रत्यारोप आज कसैलाई गर्दै नगरौँ, प्लिज।
ल, धन्यवाद।
Please sir, thank you so much. दिज्यू,
धन्यवाद। उहाँको पनि सुझाव मात्रै बुझियो, कसैलाई पर्टिकुलरली क्वेसन गरिदिनु भएन। त्यस कारणले विशेष गरेर प्यानलिस्टहरूले हजुरले के सोधिदिनुहोस् भने तपाईँको नाम आउँछ भने हजुर चाहिँ जवाब दिन तयारी हुनुहोला। Thank you.
यो प्रश्नको उत्तर दिदीज्यूले समग्रमा भन्नुहुन्छ कि छोटो?
हजुर।
भइसकेको छ नि यो त, होइन?
हजुर, मेरो नाम रञ्जन मल्ल। मेरो प्रश्न ज्ञानराज राईज्यूलाई, गोर्खा भर्ती केन्द्र बन्दको सन्दर्भमा, यसमा मैले धेरै बयान गर्दाखेरि समय धेरै जान्छ। हाम्रो नेपाली भाइ बहिनीहरूले चाहिँ अब जुन चाहिँ रोजगार पाइरहेको छ, नेपालमा रोजगार पाउँदैन। यो भर्ती केन्द्र हामीले किन गर्ने र यो भर्ती गर्ने सन्दर्भमा हाम्रो वार्तामा भर्ती गरेका हुन् ब्रिटिसले अथवा सरकार टु सरकार हो? त्यो सरकार टु सरकार चाहिँ सरकारले हाम्रो कुरा सुन्दैन भने अनि हामीले यो बन्द गरेर मिल्ला? यस मेरो एउटा प्रश्न। र अर्को कुरो चाहिँ वार्ताको सन्दर्भमा हजुरहरू वार्तामा जानुहुन्छ र वार्ता अब नेक्स्ट वार्ता भनेर हजुरहरूले तोकेर आउनुहुन्छ, तर के को विषयमा वार्ता गर्ने हो त्यो चाहिँ पहिल्यै स्पष्ट खोलिदिनु पर्यो। जुन स्पष्ट नखोल्ने अनि वार्तामा जाने, अनि के को विषयमा प्रिपेरेसन भएर जाने, के को विषयमा उनीहरू प्रिपेरेसन भएर आउने, यो दुईजनामा छलफल गरेर यो वार्ताको लागि यो चाहिँ हुने म एकदमै उ गर्छु। र जुन चाहिँ हजुरहरूलाई काम पर्दाखेरि चाहिँ एकदमै हजुरहरू चाहिँ हामी काम गर्छौँ भनेर अगाडि सर्ने मान्छेहरू हजुरहरूलाई प्रश्न सोद्धाखेरि हजुरहरूलाई भन्दाखेरि रिसाउनु भएन, हामीलाई धैर्य गरेर एकदमै शान्त भावनाबाट प्रश्न दिनु पर्यो। धन्यवाद।
Thank you so much, sir.
धन्यवाद यहाँलाई। उहाँको मेन क्वेसन चाहिँ ज्ञानराजीलाई थियो, त्यस कारणले ज्ञानराजीले उसको जवाब दिनु होला। अब हाम्रो भोजराजीले, धन्यवाद।
उहाँ हुनुहुन्न अनलाइनमा?
सरी, मेरो प्रश्न सोध्ने बेला होला होइन? सबैलाई विशेष गरी आयोजकलाई धन्यवाद। यदि हाम्रो आन्दोलनमा पक्कै सफल हुने हो भने यसरी नै गफै गर्दै कार्यक्रममा आयोजना मात्रै गर्दै जाने अनि मुतेर हल्लाउने टाइपको हो भने त बेग्लै कुरा। तर यदि हाम्रो गोल नै अचिभ गर्ने हो भने मेरो विचारमा एक दुईवटा कुराहरू हामीले याद गर्नुपर्छ। एउटा कुरा, कसैले काम गरेर वा नगरेर हाम्रो स्थितिमा पुगेका हौँ, उसले गर्यो उसले गरेन, यसले गर्यो यसले गरेन, मैले गरेँ मलाई क्रेडिट देऊ, we are not interested. मेरो विचारमा यहाँ भएका कोही मान्छे पनि कसैको क्रेडिटसँग they are not interested. देश सबै मान्छे चाहिँ भोलि हामीलाई चाहिँ अहिले भएका समस्या भोलि कसरी समाधान हुन्छन् भन्ने कुरामा चिन्तित छन्। हिजो कसले अनसन बस्यो, हिजो को बसेन, हिजो बसेर के प्राप्त गरियो के प्राप्त गरिएन भन्ने कुरा कसैलाई पनि मतलबै छैन। कसैले पनि विगत सम्झिँदैन। सबैलाई चाहिएको चाहिँ भविष्यमा के चाहिँ चाहिएको हो त्यसको बारेमा मात्रै सबै मान्छे कन्सन्ट्रेट छन्। त्यस कारणले तपाईँहरू लगायत हामी सबै जो चाहिँ गोर्खालीको मुद्दामा इन्ट्रेस्टेड छौँ, हामी चाहिँ हाम्रो भोलिको गोल के हो त्यसको बारेमा केन्द्रित गरौँ भन्ने मेरो अनुरोध छ।
धेरै धन्यवाद सर। हजुरको प्रश्न चाहिँ के हो?
दोस्रो कुरा, सरी, मेरो प्रश्न अरू बढी पनि छन्। दोस्रो चाहिँ हामी यसरी इन्डिपेन्डेन्टली 10-15वटा सङ्घ संस्था खोलेर सबै अध्यक्ष भएर काममा उद्देश्य पुरा गर्न सकिन्न। बेलायती भनेको विश्वलाई हाँकेका मान्छेहरू हुन्। यिनीहरूको लागि चाहिँ हामी के अरे अनेरा सोबियु नेवी सङ्घ भने जस्तै बिजिडब्लुएस कुन्नी के गेसो फेसो भनेर 10वटा संस्था खोलेर इन्डिपेन्डेन्टली लडेर यिनीहरूलाई जित्न सक्छौँ भन्ने त्यो फ्यान्टेसी हो अङ्ग्रेजीमा।
त्यसो भए कसरी जित्न सकिला त सर, हजुरले नै भनिदिनुहोस्।
म जित्ने कसरी भनेर म तपाईँलाई चाहिँ पेसाले म पूर्व कन्सल्टेन्ट पनि हो।
Please.
म कसरी भनिदिन्छु भन्दाखेरि सबै गोर्खा सङ्गठन जम्मै बन्द गरेर एउटा सङ्गठन सुरु गरौँ।
Thank you so much.
अब सबैलाई अध्यक्ष हुनुपर्छ भने सबैलाई वरिष्ठ अध्यक्ष गरिदिउँ, किनभने कसैलाई कनिष्ठ गर्यो भने उसलाई त्यो मन पर्दैन, होइन? सरी, म तालीको लागि होइन, यो मैले एउटा कन्सल्टेन्टको दृष्टिकोणले भनेको होइन। त्यस कारणले गर्दा सबै सङ्गठन बन्द गरेर एउटा गोर्खा आन्दोलन समथिङ गरौँ, एउटा चाहिँ त्यो अपरिहार्य छ यदि जित्ने हो भने, होइन? यतिकै कन्टिन्यू गर्ने हो भने we don't need it. अहिलेकै स्टेटस को हो, होइन?
Thank you so much, sir.
सकिएको छैन मेरो।
हजुर।
होइन?
अब होइन, अरूले पनि मौका पाउनु पर्यो सर।
अनि त्यसपछि हाम्रो उद्देश्य पुरा गर्ने हो भने अर्को एउटा भयङ्कर महत्त्वपूर्ण कुरा छ, के भने हामीले चाहिँ टप डाउन जानु पर्यो। हाम्रो उद्देश्य के हो? हाम्रा माग पुरा गर्ने हो भने माग पुरा गर्न हामीले के के गर्नुपर्छ, त्यसका लागि माथिबाट तलसम्म जाने हो। तलबाट गर्दै जाउँ जे त होला होइन। हाम्रा माग पुरा गर्न के के गर्नुपर्छ त्यो गर्ने हो। त्यसका लागि के गर्नुपर्छ, एक्सपर्ट विज्ञ चाहिन्छ भने त्यो गरौँ, हायर गरौँ। प्लानिङ मान्छे चाहिन्छ भने त्यो पनि गरौँ, होइन? कति कुरा म आफैले पनि मद्दत गर्न सक्छु, कति यहाँभित्रका मान्छेले गर्न सक्छ, सकिन भने हायर गरौँ राम्रा मान्छे, र जित्ने हो भने जित्ने किसिमले काम गरौँ।
Sir, thank you so much यहाँ
होइन, नजित्ने हो भने गफैको
र अब धेरै धेरै धन्यवाद। अब के भयो भने सारांशमा के बुझ्यो भने अघि पनि यो कुराहरू आइराखेकै थियो, सेम कुरामा छौँ है अहिलेसम्म हामी, 1 घन्टा हुन लाग्यो होला, एउटै कुरामा छौँ है हामी है। तर अन्तमा तपाईँले भनेको एउटै कुरा चित्त चाहिँ के बुझ्यो भने एक्सपर्टिजहरू हामीलाई चाहिएको छ, तपाईँहरूबाट यो समाधान हुँदैन जस्तो लाग्यो भन्ने उहाँहरूलाई पनि पिर पर्यो। अब G10कै वार्ता गरेर G1 बनाउनुहोस् कि, अनि उहाँले भनेको जस्तो एक्सपर्टिजहरू हायर पो गर्नुपर्ने हो कि क्या हो भन्ने पनि कुरा आएछ। यो पोइन्टलाई नोट गरौँ कि क्या हो। प्रश्नमा जाउँ न प्लिज, प्रश्न गर्नुहोस् न, कसैको रहेनछ प्रश्न त आज त।
एक मिनट, होइन
प्रश्न है हजुर, नाम के हो, प्रश्न के हो, कसलाई हो, कसलाई हो प्रश्न पनि भन्नु पहिल्यै।
अनि ल सरी,
प्लिज।
दिदीबहिनीहरूबाट प्रश्न छैन।
होइन होइन है।
छोटोमा है हजुर, छोटोमा है।
मेरो दुईवटा क्वेसन छ। सबैभन्दा पहिला यहाँ मञ्चमा आसीन सम्पूर्णलाई मेरो रेस्पेक्ट छ। मेरो दुईवटा क्वेसन चाहिँ, एउटा चाहिँ जसले चाहिँ म गर्न सक्छु भन्छ उहाँले दिनुहोस्, र अर्को क्वेसन मेरो हाम्रो दिज्यू छ उहाँलाई म गर्छु। सबैभन्दा पहिला तपाईँहरूको जुन अहिलेको यो कुरो हेर्दाखेरि सानो लेभलबाट एकदम हाइकोर्टमा गएको मैले देखेँ। सबैभन्दा पहिला तपाईँहरूले चाहिँ हाम्रो लोकल एरियामा आजभन्दा 6-7 वर्ष पहिलाबाट चाहिँ हाम्रो जुन पेन्सनर पेन्सनर बुवाहरू हुनुहुन्छ, जुन उहाँ बस्नुभएको छ बुवाहरू, उहाँ बुवाहरूले यति नराम्रोसँग चाहिँ तपाईँको यहाँको लोकलको र यहाँको गोराहरूको हेपाई चेपाई र विभिन्न किसिमको चाहिँ कुराहरू सहनु परेको छ, तपाईँहरूले देख्नु भएको होला। आजभन्दा तपाईँको 3 वर्ष अगाडि हाम्रो एकजना भुपू बुवालाई लातै लातले तपाईँको हेर्नुहोस् है, थुकेर घुचारेर हिर्काएर पल्टाएर त्यस्तो बेइज्जती गरेको तपाईँले हेर्नु भएको छ? मेरो क्वेसन छ यो कहिले समाधान हुन्छ तपाईँको हेर्नुहोस्।
सर हो, तपाईँको कुरा सही हो, पत्रिकामा पनि निस्किएको थियो, टिकटकमा पनि उहाँहरूले नै सुन्नु भएको छ, मैले पनि सुनेको छु।
होइन, let me यस, अनि खोइ त समाधान भएको यो?
त्यसकै टुङ्गो लाउनलाई हामी यहाँ जम्मा भएको छौँ सर, प्लिज।
तपाईँ होइन सर, तपाईँहरूले त्यत्रो उहाँ गएर त्यत्रो हाइकोर्टको कुरा राख्नुहुन्छ, एउटा लोकल एउटा त्यस्तो कुराहरू तपाईँले चाहिँ गोर्खा भनेर चिनाउन सक्नु हुँदैन।
छ सर, छ।
एउटा होइन, अहिले होइन छ होइन कि मलाई जब चाहियो, म चाहिँ भान्जा हो होइन, मेरो बाउ चाहिँ ओके ठिक होइन होइन मलाई होइन, कहिले समाधान गर्नुहुन्छ यो कुरा?
हजुर सर। सर तपाईँ भान्जा भए पनि ठिकै छ, जे भए पनि हामी एकै हौँ।
फर्स्ट कहिले चिनाउनु तपाईँले गोर्खा भनेर कहिले चिनाउने? तपाईँको लोकल मान्छेले चिनेको छैन भने तपाईँ हाइकोर्टमा कसरी चिनाउनुहुन्छ? एउटा कुरो त्यो। अर्को कुरो हाम्रो दिज्यूलाई, दिज्यू हजुरको कुरो एकदमै राम्रो मैले अघि सुने, जुन कात्रो लिएर तपाईँले चाहिँ देखाउनु भयो, एकदम रेस्पेक्ट छ।
ओके
यत्रो माडामाड धडाधड होइन, तँभन्दा म के कम, तँभन्दा म के कम भनेर भनिराख्दाखेरि के तपाईँले चाहिँ त्यसरी अनसन दिएर तपाईँले त्यो के अरे कात्रो लिएर यो समस्याको समाधान हुन्छ भनेर तपाईँ लाग्नुहुन्छ? यो नगर्नुहोस्। यदि गर्नुहुन्छ भने कसरी गर्नुहुन्छ र कसरी समाधान गर्नुहुन्छ प्लिज यो प्रश्न गरिदिनु होला। Thank you very much.
हस्, म उहाँको प्रश्नको उत्तर दिइहाल्छु। मरेको मुर्दालाई न त दुख्छ, न त औषधि चाहिन्छ, न त ताली सुन्दछ, न त प्रशंसा नै सुन्दछ, न मलामी कति आयो भनेर थाहा हुन्छ। त्यसकारणले गर्दा मैले कात्रो किन देखाएको भने म कुनै जात, कुनै धर्म, कुनै संस्था र कुनै पनि व्यक्तिको लागि अनसन बस्न आएको होइन र म राष्ट्रिय स्वाभिमान, आत्मसम्मान र समानताको विषय लिएर अनसन बस्न आएको हुँ र म अहिले स्वतन्त्र छु। र अघि हाम्रो उहाँ के अरे मलाई नाम आएन, कपाल सेतो भएको दाइले भन्नुभएको, भोजजीले भन्नुभयो जस्तै सम्पूर्ण नेपाली गोर्खालीहरू एक भएनौँ भने, एउटै आवाज भएन भने हामी सधैँभरि पछि पर्छौँ। अघि तपाईँले भन्नुभयो जस्तै जुन गोर्खालाई लात्ताले हाने त्यसरी नै हामी पनि त्यही लात्ताले हान्ने अवस्थामा चाहिँ हुन्छौँ। त्यसैले त एकता हुनुपर्छ भनेर मैले भनेको। यहाँ चाहिँ कुनै सङ्घ संस्थाको नाम भजेर, कुनै व्यक्तिवादीको नाम भजेर यहाँ क्रेडिट लिनको लागि आएको चाहिँ होइन। कात्रोको अर्थ हो एकता। मरेको मान्छेकोमा को को मलामी आउँछ भन्ने कुरा तपाईँहरूले देख्नुहुन्छ, मैले त देख्दिनँ नि त। त्यस कारणले गर्दा एकता हुनुपर्छ भन्ने प्रतीक हो। सायद तपाईँले कुरा बुझ्नु भएन होला। त्यस कारणले गर्दा तपाईँको प्रश्नको उत्तर पाउनुभयो, एकता हुनुपर्छ। र आज म यो फ्लोरमा एउटा अनुरोध गर्न चाहन्छु, हामी यहाँ झगडा गर्न, कसैलाई दोष लाउन, कसैलाई आरोप लाउन, कसैको खिल्ली उडाउन आएको चाहिँ होइन। तपाईँहरूले हामीलाई एउटा म्यान्डेट दिनुहोस् कि एकता भएर जा भनेर भन्नुहोस् ग्रुप 10लाई, कि भनेदेखि आफ्नो आफ्नो बाटो लाग भन्नुहोस्, यति मात्रै भनिदिनुहोस् भनेर हामी फ्लोरलाई जिम्मा दिन्छौँ। म त केही पनि होइन, म त एउटा तपाईँहरूकै लागि मर्न आएको मान्छे। मार्नुहोस्, ढुङ्गा हान्नुहोस्, थुक्नुहोस्, म त मरिसकेको मान्छे, मलाई दुख्दैन। त्यस कारणले म एउटा आमा हुँ। आमाले सम्पूर्ण सन्तानलाई एउटै आकलनले, एउटै आँखाले हेर्दछ र कसैलाई पनि अन्याय नहोस् र हामी सबैजनाले न्याय पाउनु पर्दछ र स्वाभिमानका साथ हामी जिउन पाउनु पर्दछ। हामी गोर्खाली भनेर जिउन पाउनु पर्दछ, नत्र भने गोराले घन्टी चाहिँ झुन्ड्याइदिएको बहादुर लिएर तपाईँहरू नहिँड्नुहोस्। धन्यवाद।
हस्, यहाँलाई अरू प्रश्न गर्न चाहनुहुने कृपया हाम्रो प्रोसिजरलाई चाहिँ फलो गरिदिनु होला।
यहाँ छु, यहाँ। हेलो,
यहाँ
हेलो हेलो, यहाँ छु म,
ए हस्, ल सुरु गर्नुहोस् है।
तपाईँकै अगाडि छु, मलाई देख्नु।
हस्, तपाईँहरू यदि हाम्रो प्रोसिजर फलो गर्नु भएन भने हामी इन्टरप्ट गर्न बाध्य हुनेछौँ, माइन्ड नगर्नु होला। प्लिज प्रोसिजर फलो गरिदिनुहोस्। नाम, एलोकेट कसलाई भन्ने प्रश्न। Thank you.
Good evening panel, my name is Dilip Mohra. म चाहिँ नि टाढाबाट आएको, अघिदेखि हात उठाएको उठाएको छु, तर बल्ल बल्ल चान्स पाएँ। मेरो प्रश्नहरू चाहिँ विशेष सुरुमा चाहिँ नि हाम्रो जुध साहबलाई, उहाँले भन्नुभयो एमओडी चाहिँ पेन्सनको प्रश्नै सुन्न माग्दैन भन्नुभयो। अब त्यो शून्य बनाउनलाई उहाँले के गर्नुपर्ने हो? सेकेन्डमा हाम्रो संयोजक कृष्ण राईले भन्नुभयो the ball is in the Nepalese court. अब त्यसलाई किक गरेर ब्रिटेनमा पठाउने तपाईँले के गर्दै हुनुहुन्छ? थर्डमा हाम्रो टिकेन्द्र साहेबले चाहिँ नि भन्नुभएको छ के अरे उहाँले आइपिसी 7 को कुरा निकालेर बडा राम्रो प्रसङ्ग ल्याउनु भएको थियो। मेरो पनि त्यसमा भन्नु के छ भने त्यो के भन्छ अन्डा दिने पोथीलाई एकैचोटि मारेर सबै डेली अन्डा दिने पोथीलाई, सुनको अन्डा दिने पोथीलाई मारेर सबै अन्डा एकैचोटि निकालौँ जस्तो गरेर हामीले चाहिँ नि एमओडीलाई धेरै माग गरेका छौँ। त्यसलाई अलिकति कम्ती गरेर ठिक ठिक गरेर माग्यो भने कसो हुन्छ होला? मेरो प्रश्न यति छ। Thank you.
कसलाई होला एक
यो प्रश्न चाहिँ थियो हाम्रो टिकेन्द्र साहबलाई लास्टको, सेकेन्डको कृष्णजीलाई मैले क्लियर गरेको थिएँ। Thank you.
हस्,
सर्वप्रथम म भोज प्रसाद गुरुङ, म चाहिँ 2013 को सत्याग्रह सङ्घर्ष समिति प्लस मेरो अध्यक्ष यहीँ हुनुहुन्छ के अरे केशबहादुरजी, नेसोको रिप्रेजेन्टेटिभ।
के हो यो?
मैले चाहिँ सत्याग्रह आन्दोलनमा 2013मा धेरै सङ्घर्ष गरियो। त्यस कारणले गर्दाखेरि तपाईँहरू यो यत्रो चाहिँ के अरे 34 वर्ष लिडर गर्नुभयो तपाईँहरूले, बेलायत जस्तो ठाउँमा बसेर जम्मा 2 टर्म खाने हो।
दुई ठाउँ अध्यक्ष गएपछि अटोमेटिकलाई पछाडिलाई छोड्नुपर्छ राजा हो। त्यो कुरो सिक्नुपर्छ तपाईँले। म सबैभन्दा हाम्रो एनआरएनको अध्यक्ष भाइ, तिमी जिउँदो शहीद हो बाबु। Well done, you did very well. यहाँ भन्यो होला कोहीले है, तिमी जिउँदो मान्छे हो बाबु। तिमीले एउटा भुपूको छोरा भएर एनआरएनको अध्यक्ष भएर आज तिमी माथि जातीय नारा लाएर तिमी एउटा जनताले चुनेको अध्यक्ष हो बाबु तिमी। त्यस कारणले गर्दा भाइ तिमी नेपालीको अध्यक्ष, एनआरएनको अध्यक्ष हो, सम्पूर्ण भूपूको अध्यक्ष भनेको एउटा संस्थाको अध्यक्ष हो भने तिमी बेलायतको नेपालीहरूको एउटा हिरो हो बाबु, तिम्रो संस्था भनेको। त्यस कारणले गर्दा हामी सब एकजुट भएर भोलि बाबु आउला फेरि अर्को आउला, हामी एकजुट भएर जातीय संस्थाहरूमा मेरो कुनै विरोध छैन। हामीले जातीय संस्थाहरूभन्दा पहिले हामीले चाहिँ यो देशको तपाईँ हामी एनआरएनको अध्यक्ष बनाउनलाई जुत्ने, अर्को संस्था गठन गर्ने, बिजिडब्लुको अध्यक्षको चाहिँ बदली म आउँछु भन्ने, नेसोको बदलीको विरोध हामीले के गर्नुपर्छ भने बेलायत जस्तो ठाउँमा हामीले लेबर पार्टीको काउन्सिलर बनिसकेको साथीहरू उहाँहरूलाई यहाँ ल्याउनुपर्छ। यो बेलायत जस्तो ठाउँमा हामीले के गर्नुपर्छ भने अघि भर्खरै चाहिँ हाम्रो के अरे यहीँको अहिले एमपी उठ्ने ल्याएर आयो, उहाँहरू जस्तो हिजो जोन लुम्ली, पदमबहादुर, पिटर क्यारर, काउन्सिलर धन, निक्लेक है
हजुर भोज दाइ, हजुर प्लिज अलिक छोट्याइदिनुहोस् त।
होइन, त्यस कारणले गर्दाखेरि तपाईँहरूले यहाँ व्यक्तिको कुरा नगर्नुहोस् आज।
हस्, छोट्याइदिनुहोस्।
अब म अर्कोको टाइममा यो गेसोको अध्यक्ष, यो सबै अध्यक्षहरू प्लिज पछाडिको साथीलाई जोडिदिनुहोस्। तपाईँहरू रेस्ट गर्नु, तपाईँ छोराछोरी हेर्नुहोस्, घर पनि हेर्नुहोस् यार तपाईँहरू खालि। त्यस कारणले गर्दाखेरि चाहिँ हामी एकजुट भएर है, अब अघि यो धन र मेरो नम्बरीले भन्यो, हामीले अब एकजुट भएर हामी एकजुट हुने अनि हामीले संस्थालयको अध्यक्षलाई एक्लै नछाड्ने साथी हो। हामी पछाडि
Sir, thank you so much.
हस् हस्,
Sir, धन्यवाद।
गएर एमबिसीको जुन अहिलेको राजदूतले यो सत्याग्रहलाई बहिष्कार गरेछ, त्यो राजदूत कहाँ गएर धर्न पर्नुपर्छ है।
Sir, sir, please, thank you so much.
अनि अर्को कुरो, तपाईँ अहिले चाहिँ उहाँ नेपालमा छ नि कृष्णबहादुर गुरुङ, हामीले नेपालको लिडरहरू छ नि यहाँ चिन्ता गर्नु है।
Sir, please. Sir, धन्यवाद।
त्यस कारणले गर्दा तपाईँहरू व्यक्तिको कुरा नगर्नुहोस्, व्यक्तिको कुरा नगर्नुहोस् है, यहाँ फेरि झगडा हुन्छ यहाँ।
Thank you so much. Thank you, sir. Thank you, thank you, thank you.
त्यस कारणले गर्दाखेरि हामी एक ढिक्क भएर हामीले यो कुरालाई सुधारेर आउने कुरा गर्नुहोस्।
Sir, sir,
अब त्यो गएको कुरा नगर्नुहोस्, कसरी हुन्छ सक्छ है।
हो, त्यही गरौँ है।
Thank you.
अब त्यो गएको कुरा नगरौँ। धन्यवाद। अब के गरौँ भने प्रश्न धेरै भइसक्यो, उत्तरमा जाउँ न प्लिज।
होइन
फेरि प्रश्न गुजुल्टो भइसक्यो यहाँनिर।
होइन,
प्रश्नको उत्तर त दिन दिनुहोस् कमसेकम। एकछिन हजुर। सर, टिकेन्द्र देवान सर, हजुरलाई प्रश्न थियो अघि, हजुरले आन्सर दिन चाहनुभएको थियो, त्यो बिर्सी पो सक्नुभयो कि?
होइन होइन होइन, सुन्नुहोस् Okay okay.
प्लिज छैन भनेदेखि क्लियर गरिदिनुहोस् न। धन्यवाद।
फर्स्ट थिङ्स फर्स्ट, अघि बराल भाइले राम्रो कुरा उठाउनु भयो, एउटा संस्था मात्रै बनाउने भन्ने सही कुरो हो। तर उहाँले बुझ्नु जरुरी के छ भने यो संस्था चाहिँ राजनीति पार्टी जस्तो मैले खोलेर भोट मागेर मेम्बर जमाएको होइन। 2003मा यहाँ गोर्खालीको भ्याकुरा खेदाइ भएर डिपोर्टेसन हुँदाखेरि साथीभाइ मिलेर इस्टाब्लिस भएको संस्था हो। यो कुनै नाम कमाउनु खाता लाउनुलाई चाहिँ हामी इस्टाब्लिस भएको होइन, त्यो चाहिँ उहाँले बुझ्नु पर्यो। त्यो हुँदा हुँदा सबै संस्थाहरूको आफ्नो आफ्नो कारणले जन्मेको हो। अनि एउटा संस्था भनेको अहिले G10 भन्नुको अर्थ नै एउटा संस्था भएर हामी अगाडि जानु प्रयास गर्दैछौँ नि। प्रयास त त्यही हो, जेसुकै नाम भन, तर प्रिन्सिपल र के अरे विचार त एउटै आयो नि। तर त्यो एउटा जानु पनि कति साह्रो छ, भित्रभित्र के भइरहेको छ तपाईँले देख्नुभयो, बुझ्नेले बुझ्नु सक्नुभयो कुन संस्थाले के गरेर चाहिँ यो आपत्ति आएछ भनेर। यस कारणले यसमा त्यति भन्नु चाहन्छु। दिलीप भाइले जुन चाहिँ कुरा प्रश्न राख्यो घटाएर जाउँ भन्ने कुरो, कम्प्रोमाइज गिभ एन्ड टेक हुनैपर्छ नेगोसिएसनमा हगि। अनि अब यहाँ सरसल्लाह गर्दाखेरि plan A, plan B, plan C हुनुपर्ने। हाम्रो त प्लान बी तयारी छ, तर अगुवाहरूले प्लान भन्दै भन्दैन। अब नसोधी सल्लाह बिना अल्टिमेटमहरू भइरहेछ भन्दा चाहिँ फेरि ग्रुप 10 एउटै भन्छ। किनभने लास्ट मिनट्समा एमओडीले भन्नु चाहिँ के भनेको छ भने, MINDEF asks the Gorkha veterans To come back with a proposal that was acceptable to them, affordable for HMG, and met the legal criteria that would close the issue and not set a legal precedent for other interested party. यसमा हाम्रो प्लान बी छ। त्यो चाहिँ अब यो पेन्सनको हुँदै सक्दैन, आपत्ति मान्नै मानेन, नेपाल सरकार पनि बोल्नु सकेन भने बल्ल हामी प्लान बी तपाईँलाई आएर प्रपोजल राखेर प्लान बीमा जान्छौँ। Thank you.
धन्यवाद। अनि अहिले भर्खर हजुरले पढ्दै हुनुहुन्थ्यो नि त्यो प्याराग्राफ, त्यसको नेपालीमा अर्थ के होला? नेपालीमा भनिदिनुहोस् न। केही बाबाहरू सायद त्यो बुझ्नु भएन कि त्यसलाई अलिकति प्रष्ट बनाइदिनुहोस् न छोटकरीमा। धन्यवाद।
भन्नाले पेन्सनको कुरा टुङ्गेको त होइन, एउटा राम्रो सुझाव उनीहरूलाई पैसा उनीहरूलाई खर्च नहुने के मिल्दो खालके ल्यायो भने चाहिँ सुनिन्छ भन्ने छ क्या। टोटल्ली नो त भनेको छैन, तर अब त्यही पेन्सन नदिए पनि एउटा केही प्रपोजल ल्याउनु सक्छ भन्नाले दिलीप भाइकोसँग मिल्छ नि त। अब किन निगोसिएसन भन्नुको अर्थ गिभ एन्ड टेक हो नि त। कति हामीले मागे मागे मात्रै दिँदैन भने जबरजस्ती गरेर केही पाएन भने हातमा रित्तै हुनु अगाडि केही त हामीले पनि लुज गर्नु पर्यो, तर घाटा चाहिँ नहोस्, हामीलाई केही न केही फाइदा होस् भने त्यस्तो प्लान त हाम्रोमा पनि छ। तर त्यो स्टेजमा पुग्नै दिँदैन, साथीभाइमै अङ्कुश लगाइरहेछ, प्रब्लम त्यो छ कि।
एब्सोल्युटली। हगि अब तपाईँहरूले भनेको अघि चार पाँचजनाले भन्नुभएको कुरा यहाँ प्रश्न हुँदैछ कि उहाँहरूले त्यसको प्रयास गरिरहनु भएको छ, यस्तो लागिरहेछ बाहिरबाट भएको छैन। अनि आज आरोप प्रत्यारोपहरू भए, अब ती कुराहरूलाई भुलौँ र अब उहाँहरूले नै भनिसक्नुभयो कि यहाँहरू निश्चिन्त हुनुहोस्, अब पछि पनि त्यसो गऱ्यो भनेदेखि खालि होइन, हेर्दै नहेरे हुन्छ डेरे आँखाले पनि। तर के छ, उहाँहरूले आज प्रतिबद्धता जनाउनु भयो कि हामी एक भएर जानेछौँ। भोजराज दाइज्यू यहाँ हुनुहुन्छ, सिनियर दाई, उहाँले पनि भन्नुभयो एउटा मन्त्र, त्यो मन्त्र पनि अपनाउने अहिले टिकेन्द्र देवान सरले भन्नुभयो, हामी त्यो गर्दैछौँ। G10 को अर्थ G1 हो। Wow, excellent. अब चाहिँ यो कुरा फेरिनु भएन। अब अर्को प्रश्न छोटकरीमा जाउँ न प्लिज, छोटो।
ल सबैलाई नमस्कार। एकै मिनट बोल्छु भनेर यहाँ ताक्दा ताक्दा फर्स्ट टाइम पाइयो। सबैलाई नमस्कार। म थर्कसेन, नम्बरै सोधिदिनु, म 7670, धेरै साहबहरूले चिन्नुहुन्छ र अहिले म एनआरएनआइसीको उपाध्यक्ष र आफू पनि भूपू गोर्खा भएको हुनाले यहाँ धेरै साथीहरूको सबैको क्वेसन आन्सर दुनियाँभर सुनियो, तर यो जुन हाम्रो अहिलेसम्मको असफल भएको जुन अभियान छ यसलाई कसरी समाधान गर्ने भन्ने कुरो चाहिँ मैले खासै साथीहरूबाट देखेन। अब यहाँ उहाँहरूको कुरा 10 मिनट 20 मिनट दुनियाँभर सुनियो, अहिले उहाँहरूलाई नै क्वेसन सोधेर यो समाधान हुने देखिँदैन। किनभने हामी किन असफल भयो त्यसलाई, त्यो समस्यालाई समाधान गरौँ भन्ने पो हामीले यहाँ आज समाधान खोज्नुपर्ने। अनि सबै साथीहरूको आफ्नो आफ्नो आइडिया ल्याएर एउटा कम्बाइन गरेर त्यो सबै सजेसनलाई चाहिँ एकीकृत गरेर हामी अगाडि बढ्नुपर्ने थियो। मैले त्यो खासै देखाएको छैन अहिलेसम्म। एक दुईजना साथीहरूको चाहिँ इन्डिभिजुअल क्वेसन गयो। अब यसमा हामी किन असफल भयो भन्ने कुरामा अध्यक्षज्यूले अलिकति कुरा गर्नुभयो। यसमा जुन हामीले राजदूतलाई जिम्मा दिएर, नेपाल सरकारले राजदूतलाई जिम्मा दिएर यो कुरा अगाडि बढिरहेको छ, जुन चाहिँ राजदूतज्यूले त्यही कुरा परराष्ट्र मन्त्रीज्यूलाई भन्नुभएको छैन, पास भएको छैन। मैले पनि परराष्ट्र मन्त्रीलाई अस्ति भर्खर एक महिना पहिला गएर भेटेको, उहाँ साथीहरू को को हुनुहुन्थ्यो मसँग। अब यो यसरी बाइपास भएछ। हामीले राजदूतलाई राजा मानेर बसेका छौँ। राजदूतजीले चाहिँ जुन अभियान जुन गर्नुपर्ने कर्तव्य चाहिँ उहाँहरूले गर्नुभएको छैन। यही कुरा मैले धेरैचोटि हाम्रो गोर्खाको यो ग्रुपहरूमा पनि लेखेँ, साथीहरू कति रिसाउनु पनि भयो, यो राजदूतलाई के भने त्यो भने। वास्तवमा अब हामीले चाहिँ यो असफल हाम्रो अभियानलाई चाहिँ कसरी सफल बनाउने भन्ने कुरो अगाडि बढाउनुपर्छ भन्ने मलाई लाग्छ। यसमा हाम्रो अहिले G10 का सरहरू राजदूतबाट पनि के के नभएको, ऊ भएको, यहाँ भएको समस्या देखियो। अब हामीले एम्बासीमा गर्ने मिटिङ किन हामीले एनआरएनए युकेको अफिसमा नगर्ने? हाम्रो त्यत्रो ठुलो अफिस छ, हामी पनि त्यहाँ सहजीकरण गरौँला विभिन्न किसिमले। मेरो एउटा प्रपोज है, लन्डन जानुभन्दा पहिला हामी एनआरएनएको अफिस लन्डनमै, लन्डन भन्दा अल्डरसटमै छ, त्यहाँ गर्न सकिन्छ।
सर हजुरले प्रश्न राखिदिनुहोस् न प्लिज।
एउटा है, यो प्रश्न चाहिँ सबैको लागि, मैले चाहिँ सोल्युसन भन्दैछु तपाईँहरूलाई। हाम्रो अहिलेसम्म सोल्युसन नदेखेको हुनाले मैले सोल्युसन ल्याउन खोजेको। नम्बर 1 चाहिँ राजदूतावासमा गएर मिटिङ गर्नुभन्दा पहिला हाम्रो एनआरएनको अफिसमा गरौँ मिटिङ, सजिलो सबैलाई सहजीकरण। अब यसमा मैले चाहिँ सोल्युसनको कुरा गर्दैछु है, हामी सबैको लागि क्वेसन, तपाईँहरू सबैले पनि आन्सर दिनु होला सायद। अब दोस्रो कुरो, हामीले राजदूतलाई विश्वास गरेर बस्ने छाँट छैन। अब हामीले सिधा नेपाल सरकारसँग, नेपालको परराष्ट्र मन्त्रालयदेखि तपाईँको प्राइम मिनिस्टर कहाँ गर्नुपर्ने त्यो गरौँ। हामीले पनि सहयोग गर्छौँ, हामीले गरी पनि राखेका छौँ। अब यो भएको छैन, किन भएको छैन भने हामीले राजदूतलाई विश्वास गरेर बसेका छौँ। अब यसमा हामीले धेरै जीवधन श्री सम्पत्ति खर्च गरिसक्यौँ। हेर्नुहोस्, आज पनि तपाईँहरूले विचार गर्नुहोस्, हामी यत्रो साथीहरूले यहाँ स्पोन्सर गर्नुभएको छ, दिनभरिको काम मारेर यहाँ बस्नुभएको छ।
सर, तपाईँ पोइन्टमा आउनु भएन, प्लिज प्लिज।
होइन, सोल्युसन पो जाऊँ न,
छोटो प्रश्न दिनुहोस् न।
अब यो समाधान खोजौँ भन्ने हो मेरो। हेर्नुहोस् है, अहिलेसम्म हाम्रो समस्याको समाधान कसै साथीहरूबाट आएको देखिएन। हामीले हामीभित्रै डिबेट गरेर बसेका छौँ।
त्यसैले त जम्मा भएको छौँ नि सर, देखिएन र त जम्मा भएको छौँ सर।
त्यही भएर मैले सोल्युसन दिँदैछु। अब सुन्नुहोस्, मेरो दुईवटा कुरा मात्रै छ है।
धन्यवाद हजुर।
होइन, सोल्युसनमा जाऊँ भनेको यो समस्या छ भन्ने सबैलाई थाहा छ नि, तर हामी समाधानतिर गएकै छैनौँ। हामी दिनभरि एक आपसलाई
हजुरले ल अब हजुरले नै भनिदिनुहोस् तर्क सर, कि तर्क तपाईँको के हो?
ल thank you.
तपाईँको तर्क भन्नुहोस् प्लिज, सुनौँ न। ल, कुरो के छ भनेदेखि नि यहाँनिर उहाँहरूलाई तपाईँहरूले आरोप लाउनुभयो।
नमस्कार
म यहाँ अलिकति ब्यालेन्स गरौँ है। आजको उद्देश्य के पनि हो भने एउटा ब्यालेन्स पनि हो, क्ल्यारिटी, ब्यालेन्स होइन, अनि युनिटी। अब के छ भने ब्यालेन्सको कुरा गर्नु पर्दाखेरि मैले एउटा कुरा प्रश्न राख्न चाहेँ। तपाईँ जसले प्रश्न गर्नुभयो फ्लोरबाट आफ्नै विचार मात्र भन्नुभयो, जसरी उहाँहरूले गर्नुभयो नि भाषणमा अघि 10 मिनट आफ्नो विचार मात्रै, एक अर्कामा विचार मिलेन, यो भएन त्यो भएन। अब के छ, तपाईँहरूले नि सेम कुरा गर्नुभयो क्या मैले देख्दा चाहिँ, अनि यो कहिले पनि टुङ्गोमा जाँदैन अघि। त्यसैले मैले यो भनेको थिएँ, त्यसले त्यसो गर्यो होइन। प्लिज प्रश्न सोध्नुहोस्, उहाँहरूले एन्सर दिन बसिरहनु भएको छ क्या, प्रश्नमा जाउँ न प्लिज। अघि
एउटा
नमस्कार नमस्कार, म ओम गुरुङ, पहिलेको भूपू सैनिक। मेरो चारवटा मात्रै कुरा छ, धेरै कुरा छैन। पहिलो नम्बर कुरा, जे बिग्रिनु 2002 सालमा बिग्रेको छ, जुन कि युद्धबन्दीको मुद्दा र पेन्सनको मुद्दा त्यतिखेर टोटल्ली समाधान हुनेवाला थियो। तर नेपालको प्रधानमन्त्री शेरबहादुर देउबा आएर बेलायतमा के के गर्नुभयो, युद्धबन्दी मुद्दा त छिनाफाना भयो, पाउनेले क्षतिपूर्ति पाउनुभयो, तर पेन्सनको मुद्दा किन अल्झाइयो? दुईटा संस्था बनेर एमओडी र भूपू सैनिक मिलेर समस्या समाधान गर्ने भन्यो, अनि त्यसरी चिप्लाइदिएपछि त त्यो समस्यै लम्बिँदै गयो। त्यसपछि आएर जे बिग्रिने 2007 सालमा आएर बिग्रेको छ, जुन कि अघि हाम्रो साहबले भन्नुभयो गड प्याकेज मेरो 31 वर्षमा 3 वर्ष हरायो भन्नुभयो, लेखेर त दिएकै थियो नि, तिम्रो हङकङमा गरेको नोकरी 3 भागमा एक भाग मात्रै गन्छ, अरू गन्दैन, बेलायतको मात्रै गन्छ भन्दा भन्दै सही गर्ने तपाईँ हामी। अनि फेरि मेरो त 3 वर्ष 5 वर्ष 7 वर्ष हरायो भनेर हामीले मुद्दा हाल्ने, अनि उसले त बोल्ने मौका त स्वतै पायो नि। अनि अर्को कुरा, त्यसपछि बिग्रियो कहाँनिर भन्नुहुन्छ भने बेलायतको पार्लियामेन्टमा हाम्रो पक्षमा फैसला भएपछि त्यतिखेरको ज्याकी स्मिथ, त्यतिखेरको प्रधानमन्त्रीले सबै संस्थाहरूलाई 10 डाउनिङ स्ट्रिटमा बोलाएर चिया पार्टी गरेर तपाईँहरूको समस्या समाधान हुन्छ भनेर 3 महिनाको समयमा व्हाइट पेपर दिनुभयो।
एब्सोल्युटली गुड पोइन्ट है यो चाहिँ।
21 सेप्टेम्बरमा व्हाइट पेपर आयो, 6 दिनपछि मुद्दा पर्यो। त्यही मुद्दा परेको कारणले अहिलेसम्म हामी हल्लिनु परेको कारण त्यो। त्यसपछि आएर अरू कुरा हुँदै गए, अनि हाम्रो ज्ञानराज सरले एउटा कदम चाल्नुभयो, एउटा बाटो खुल्यो, वार्ता गर्ने अन्य किसिमका कुरा भए। त्यसपछि नै हामीलाई दुःख दिँदै गइयो। त्यसपछि हाम्रो आदरणीय पुष्पा घले, मैले त हिजो सँगै काम गरेको नाताले बहिनी भन्छु, उहाँहरू आउनुभयो, धन्दै आउनुभयो, एउटा माहौल बन्यो, उहाँहरूले योगदान गर्नुभयो, उहाँहरूलाई धन्यवाद। त्यसपछि मात्रै 12 चोटि वार्ता भयो। के भयो?
यो बिचमा नेपालको सरकारले तपाईँ हामीलाई हेर्छ भन्ने कुरा 10मा 1% पनि छैन। उनीहरूको आफ्नै धोती सार्न पाएका छैनन्। हरेक 3-3 महिनामा 6-6 महिनामा मन्त्री उठाउनु परेको छ।
हजुर दाइ,
सर धन्यवाद, तपाईँको प्रश्न थाहा भयो।
सकियो सकियो सकियो। त्यसपछि त्यस कारणले गर्दाखेरि अबको 14 चोटिको वार्ता नहोस्, 13 चोटिको वार्तामा सकियोस्।
अब के गरौँ भनेदेखि
तर जहाँसम्म लाग्छ अब वार्ता फेरि पनि हुन्छ। किन हुन्छ? न त नेपाल सरकारले हामीलाई मान्छे देखेको छ, न त बेलायतले देखेको छ।
हस्, thank you, thank you हजुर यहाँलाई।
त्यो भएको कारणले म आखिरीमा के भन्दैछु भन्दाखेरि अबको वार्तामा जाने टोलीले, समस्या समाधान भयो भयो, तर तपाईँहरूलाई तितो लाग्ला, समस्या समाधान भयो भयो, भएन भने सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, भएन भने फेरि पनि हवस् साहब भनेर उठेर आउने होइन।
हस्, thank you, thank you sir, यहाँलाई धेरै धेरै धन्यवाद।
तपाईँहरूले त्यतिखेर एउटा निर्णय गर्नु पर्छ। मैले पुष्प बहिनीलाई अनुरोध गरेँ, उहाँहरूले अब भन्नुपर्छ अबको दिनदेखि हामी 14 चोटि वार्ता गर्न आउँदैनौँ।
हस् दाइ, thank you so much.
जे जे गर्नुपर्ने हो, जो जो बोलाउनु पर्ने हो, कहाँ कहाँबाट के के ल्याउनु पर्ने हो ल्याउनुहोस्।
हुन्छ, अब यो विषयमा चाहिँ अलिकति
अब हामी 14 चोटि वार्ता गर्नेवाला छैनौँ भनेर।
sir thank you so much. उहाँको प्रश्न मुख्य एउटा मैले गाँठै कुरा चाहिँ के बुझेँ भने हामी आफैले त्यो ट्रिटीमा चाहिँ हस्ताक्षर गरेर आयौँ, तपाईँहरूले गर्नुभयो भन्ने किसिमले उहाँले भन्नुभयो।
सिग्नेचर
यसको उत्तर चाहिँ सायद टिकेन्द्र देवान सरले दिनुहुन्छ कि भन्ने कुरा भइरहेछ। उदय सर, कसले दिने? कसैले दिनुहुन्छ भन्नुहोस् sir. Thank you so much. Microphone. अनि उहाँको त्यो प्रश्न चाहिँ निकै गाँठी कुरा थियो, यसको क्लियर गरिदिनुहोस् न त्यो कुरालाई।
अब यस्तो छ, हामीलाई चाहिँ के अरे ब्रिफ गर्यो, तर इन डिटेलमा हामीले पढेन। मुख्य कुरो त्यो हो। उनीहरूले के भन्यो भनेदेखि चाहिँ यो AFPS 75 चाहिँ लट बेटर देन GPS भनेर भनेको थियो। अनि हामी सबै के अरे अफिसर्सहरू प्लस अदर ऱ्याङ्क्सहरू कतिजना थिए, उनीहरूले चाहिँ त्यो इन डिटेलमा नपढेको कारणले चाहिँ त्यस्तो भएको हो। तर पछि हामीले चाल पाएपछि चाहिँ इन डिटेलमा पढेपछि चाल पाएपछि बल्लमा चाहिँ कुरा आएको हो। म चाहिँ त त्यसमा चाहिँ यादै गरेको थिइनँ। मैले चाहिँ डिसेम्बर 2020मा जिपिआइजीले चाहिँ मलाई लौ एउटा संयोजक गरिदिनु पर्यो भनेर भन्दाखेरि चाहिँ बल्ल मैले चाहिँ इन डिटेलमा हेर्न लागेको थिएँ। त्यसले गर्दाखेरि त्यो कुरा आएको हो। त्यसमा चाहिँ हाम्रो आफ्नै गल्ती हो। हामीले चाहिँ सिग्नेचर पनि गरिकन थाहा छैन मलाई पनि, तर एउटा ठाउँ ठाउँमा आएर उनीहरूले चाहिँ ब्रिफ गरेको थियो हामीलाई। त्यही ब्रिफ गर्दाखेरि चाहिँ हामीले अब इन डिटेलमा सोध्ने कुरा आएन क्या अरे, ल यस्तो छ, के अरे AFPS 75 is better than GPS भन्नेको कारणले चाहिँ हामीले चाहिँ सही गरेको हो। ओके।
हजुर धन्यवाद। मलाई तपाईँहरूको एउटा प्रश्न छ जस्तो लाग्यो, कसैले नि सोधेन, त्यो प्रश्न म सोध्छु तपाईँको हकबाट। तपाईँहरूकै प्रश्न हो है यो, मैले रिसर्च गरेर निकालेको प्रश्न के हो अब भन्दाखेरि नि, अब नेगोसिएसन टेबलमा त जानेमा छौँ, तर के ग्यारेन्टी छ कि नेपाल सरकार पनि आए, ल है ल्यायो नेपाल सरकारलाई पनि, ब्रिटिस सरकारको पनि प्रतिनिधित्व आए, परराष्ट्र मन्त्रालय होस् या रक्षा मन्त्रालय होस् या एमओडी होस्, आए टेबलमा बसियो, तर उनीहरूले केही कुरा पनि मानेन। अब यो समाधान नै भएन नि त, नेगोसिएसन टेबलमा गएर फर्किनु हो तपाईँहरू। अब तपाईँहरूको अब तुस के हो, प्लान बी के हो, यसबारेमा कसले प्रश्न गरिदिन सक्नुहुन्छ? तपाईँहरूमध्ये कसैलाई पनि यो प्रश्न के छ प्लान बी अब? ठिक हो, तपाईँहरूलाई त्यही जान्न चाहनुभएको होला अलिकति चाहिँ।
धैर्य गरेर सुनिदिनुहोस् है। यदि नेपाल सरकार पनि समावेश छ, बेलायत पनि समावेश छ, गोर्खाको उपस्थिति छ, वार्ता फेल भयो भने के गर्ने? कति मिठो प्रश्न होइन? कति मिठो प्रश्न होइन? मैले र पुष्प बहिनीले 11 सेप्टेम्बरको वार्तामा लिखितमा लेखेर बुझाएको छौँ कि त्यो पत्रमा यो भनिएको छ कि यदि वार्ता सफल भएन भने हामीले पेन्सन, समान पेन्सन पाउँदैनौँ भने तपाईँहरू वार्ता गर्दै गर, म मेरो ज्यानको बलिदान दिन्छु। यति नै खेर भनेर मैले त्यो पत्र लेखेर बुझाएको छु। त्यो पत्र चाहिन्छ भने दिन्छु म तपाईँहरूलाई। अनि म प्रश्न त्यहाँ राख्न चाहन्छु, ल नेपाल सरकार तिमी पनि पीडक हो, बेलायत सरकार तिमी पनि पीडक हो, हामी गोर्खा पीडित हौँ, समस्या समाधान गर्छस् कि तिमीहरूको सामुन्ने मलाई मेरो ज्यानको बलिदान दिने अनुमति दिन्छस् भनेर म यो प्रश्न राख्छु। यदि उनीहरूले बलिदान दिनबाट मलाई चाहिँ छुटकारा दियो भने म त्यतिखेर बलिदान दिन्छु मेरो ज्यानको।
धेरै धेरै
दोस्रो नम्बर कुरा तपाईँले प्लान बी सोध्नुभयो।
धन्यवाद।
अब हामी फ्लोरमा जाउँ एकचोटि, अन्त अब सिधै दिनु तपाईँको।
प्लान बी एकछिन है, एकछिन, एकछिन, प्लान बी एकछिन, प्लान बी हामी अहिले भन्दैनौँ। पहिलो वार्ता असफल भएपछि प्लान बी त तपाईँ हामी सबै बसेर निर्णय गर्ने हो के? मैले निर्णय गर्ने होइन, जिटिएनले निर्णय गर्ने होइन, नेपाल सरकारले निर्णय गर्ने होइन। प्लान बीमा जानको लागि तपाईँ हामी सबै फेरि एक ठाउँमा बसेर what is our plan B, त्यो चाहिँ यो हुनेवाला वार्ताभन्दा अगाडि नै तयार पारौँ, मेरो अनुरोध।
हस् हस्, thank you यहाँलाई। अब हामी सरसर्ती एकदम छिटो प्रश्न मात्रै ठ्याक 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 चार पाँचवटा लिन्छौँ, त्यहाँदेखि कसैलाई एलोकेट गरेर प्रश्न सोध्नु भयो भने उहाँले उत्तर दिनुहुनेछ।
एकदम सही।
अब हामी चार पाँचवटा प्रश्न जान्छौँ र केही समय पश्चात हामी यो कार्यक्रम अन्त गर्नेतर्फ लाग्छौँ। हस्, अब प्रश्न हाम्रो जुरेन्द्र खजुमजी हाम्रो चुम्लुङको महासचिव हुनुहुन्छ, प्लिज।
एकछिन है हजुर, एकछिन, सरी इन्टरप्ट गरेँ, माफ गर्नुहोस् सर। हजुर, विश्वदीप सर, विश्वासदेव दाई, के छ भने यहाँनिर म एकदम गहन कुरामा गएँ। अब के हो भन्दा मलाई एकजना बाबा अघिदेखि झन्डै 3 घन्टा भइसक्यो उहाँ त्यहाँ आउनुभएको थियो, अनि उहाँले भन्नुभयो कि बाबु म एउटा प्रश्न राख्न चाहन्छु। उहाँको नाम हो लालबहादुर पुन। उहाँलाई मैले यता ल्याउनुहोस् भनेर यहाँ नजिकमा राखेको छु। उहाँ बाबा व्हिलचेयरमा हुनुहुन्थ्यो, त्यहाँदेखि यहाँसम्म बैशाखी टेकेर आउनु भएको छ। प्लिज माइक्रोफोन दिनुहोस् उहाँलाई। बाबा हजुरले तपाईँको नाम मैले भनिसकेँ, प्रश्न मात्रै भनिदिनुहोस्, अनि त्यो कसैलाई हो भने पनि भनिदिनु होला।
ठिक छ हजुर, त्यस पश्चात
तपाईँलाई आउँदैन नाम उहाँहरूको भने प्रश्न मात्रै भन्नुभए भयो, तपाईँलाई चाहिँ माफ छ। उहाँ देख्दाखेरि आजको सबैभन्दा ज्येष्ठ नागरिक देखिनुहुन्छ। धन्यवाद। लालबहादुर पुन।
म 85 साल 1985 सालमा जन्म भएको हो। आज कति वर्ष भयो म जान्दिनँ। यो कुराहरू तपाईँ हामी यहाँ बाजिनुभन्दा 1814मा त्रिपक्षीय सन्धि होइन कि सुगौली सन्धि अनुसार हाम्रो भूभाग पूर्व किस्ता पश्चिम काँक्राको जग्गा चाहिँ बिना शर्त पाउने 8 नम्बरको बुँदामा छ। तपाईँ हामी भर्ती हुँदाखेरि नेपाल सरकारले लैजा पनि भनेन, ब्रिटिस सरकारले ले पनि भनेन। सबभन्दा पहिला बलभद्र कमर भन्नेले 600 जना छोरी आमा जस्ता मान्छेलाई अगाडि बच्चा पछाडि बच्चा बगाएर खुकुरी लगाएर लडायो। यो ब्रिटिसको 4000 सेना थियो त्यति बेला। अनि यसको 2000 सेना मारेर 600 जनाले, त्यो 600 जनाले फेरि यसको 2000ले फेरि लड्दाखेरि त्यो 600 मरेर 71 जना बाँच्यो। 71 जनालाई बलभद्र कँवरलाई नेपाल पठाइदियो, 70 जना यसले त्यसै बिना शर्तमा राख्यो। ल हेर्नुहोस्,
हो
त्यहाँपछि दैन्य राणाले त्यो लड्न गएको कहाँ थियो? देहरादुन भाप्सु नालापानी। अनि दैन्य राणा भन्नेले पखराको हो, जोई कमर हो, तर पछि राणा भयो। त्यसले 12,000 सेना लगेर पन्जाब, हरियाणा, गोरखपुर, लखनऊसम्म लड्यो। त्यो सेना त्यसै दियो।
हो नि,
ल
धेरै धेरै धन्यवाद बाबा।
त्यसै दियो। अनि त्यो जङ्गेलाई हनेरी जर्नेल दियो, हनेरी जर्नेल दियो, हनेरी जर्नेल यहाँ आइज भनेर यो ब्रिटिसले बोलायो। त्यति बेला यस्तो अहिले जस्तो साधन थिएन। 7 महिनामा आयो यहाँ जङ्गे राणा। 7 महिनामा यहाँ आउँदाखेरि जर्मनको कालो मास भन्नेले कुकुर भनेर लेख्यो। ल
हो, धेरै धेरै धन्यवाद।
अनि अब त्यो हाम्रो जग्गा पनि आउँछ अथवा ए हामीलाई यति दिने उति दिने शर्त थिएन त्यति बेला। बलियो लड्ने इमान्दार थियो, त्यस कारणले बिना शर्त ल्याएको हो। अब यसमा भन्दाखेरि तपाईँहरूले गाह्रो मान्नु पर्दैन।
तँ के अरे जागिर खान जाऊ।
हस्।
जा।
गिर होइन बाबा?
पहिला गएर गिर, त्यहाँबाट के हो खाने।
बाबा यसो गरौँ न, हजुरले हामीलाई आशीर्वाद दिनुहोस् न त अन्तिममा।
ल ल, आशीर्वाद छ, परमेश्वरलाई धन्यवाद, तपाईँहरूलाई धन्यवाद छ।
धन्यवाद, धेरै धेरै धन्यवाद।
अनि
उहाँको लागि जोरदार ताली, किनभने उहाँलाई बोल्न मात्रै दिइएको, हामीले उहाँको मन शान्ति भयो होला मेरो विचारमा, त्यति भए हामीले आशीर्वाद पायौँ। म यही कुरासँगै बाबाको ज्येष्ठ नागरिक उहाँको कुरासँगै एउटा कुरा राख्न चाहेँ। यसमा कर्णौ याम बहादुर पुन यहाँ हुनुहुन्छ आज फोरममा। उहाँले, मैले यो रिसर्च गर्दै हिँड्दै थिएँ अनि उहाँले उहाँबाट के भन्नु भने बाबाले भन्दै गरेको कुरालाई अलिकति हाइलाइट गर्नुभएको थियो। This is not about pension, not just about pension. It is about pension, but it is not just about pension. It is about our dignity. अनि यो हाम्रो इज्जतको कुरा हो। कहिलेसम्म मरेतुल्य भएर बाँच्ने होइन हामी वीर गोर्खालीहरू। यो भनेको हाम्रो आत्मसम्मानको कुरा रह्यो। त्यसैले अब हामी सबैजना एकत्रित हुनुपर्छ। धन्यवाद।
नमस्कार, म जुरेन्द्र लिम्बू, म एक्स गोर्खा नै हो। 12 वर्ष मेरो 2RGRमा सर्भिस रह्यो। बाँकी लगभग 12 वर्ष मेरो RLC लजिस्टिक्समा ट्रान्सफर गरेर सर्भिस गरेँ। त्यसको लागि म गोर्खा नै हो र म अहिले चाहिँ किराँत चुम्लुङ युकेको महासचिव सामाजिक सेवामा आबद्ध छु। मेरो प्रश्न भन्दा नि मेरो जिज्ञासाको प्रश्न छ। मैले यस हलमा धेरै मिटिङहरू देखेँ, धेरैको दृष्टिकोणहरू बुझेँ, यो विषयमा धेरै नै सुनियो र यहाँहरू सबैलाई जे जति आज यस समयसम्म आइपुगेर आन्दोलन गर्नुभयो त्यो प्रति मेरो सम्मानै छ तपाईँहरूलाई। र यसो भन्दै गर्दै मलाई प्रत्यक्ष फाइदा बेफाइदा केही छैन, किन म अहिले टोटली ब्रिटिस आर्मीको सर्भिसमा म के अरे अवकाश लिएको हुनाले, तर पनि सम्पूर्ण गोर्खासको लागि मैले देखेको चाहिँ तपाईँले जति आन्दोलन गर्नुभयो त्यसको अहिले रिजल्टहरू आउनु पर्ने ठाउँमा बारम्बार फेलियर हुँदै आयो। तर मेरो अलिकति जिज्ञासा के छ भने सबै तपाईँ हामी लगभग 200 वर्ष विजयसीले हामीलाई रुमाल्यो, त्यसपछि अहिले प्री 97ले तपाईँ हामीलाई यो अवस्थामा पुर्यायो। त्यसैको सेरोफेरोमा तपाईँहरू मुद्दा लडिरहेको हिँडिरहेको जस्तो लाग्छ मेरो बुझाइमा। अब मेरो जिज्ञासा के छ भने अब प्री 97 लागू गर्दाखेरि जे कसो के भयो त्यो तपाईँ हामीलाई थाहा छ, विशेष गरी सिनियर अफसरलाई बढी थाहा छ। र यो मेरो प्रश्न चाहिँ रिटायर्ड मेजर दुईजना हाम्रा चिरपरिचित म चिन्छु उहाँलाई, मेजर रिटायर्ड टेकेन्द्रलाल देवानज्यू र मेजर रिटायर्ड उदय बहादुर गुरुङज्यूलाई प्रश्न छ। हामीले प्री 97 खारेजीको मुद्दा हाल्नु मिल्छ कि मिल्दैन? कृपया म यो विषयमा अलिकति सुन्न चाहन्छु। यदि मिल्छ भने त्यही मुद्दालाई लिएर तपाईँहरू सबै साझा भएर त्यो खारेज गर्नुभयो भने यो सम्पूर्ण रोकेको कुराहरू चाहिँ ढोका खुल्छ भन्ने मेरो एउटा जिज्ञासा हो। कृपया मलाई यो विषयमा बताइदिनु होला। धन्यवाद।
मुद्दा चाहिँ यसरी हाल्नुपर्छ भन्ने छैन। हामीले चाहिँ अब लयर सोलिसिटरलाई चाहिँ सोध्ने हो। अनि हामीलाई जुन के अरे हामीलाई चाहिँ विभाजन गरेको छ गोराले 97 पनि होइन, 1 अक्टोबर 37 1993 अगाडि मात्रै हो, पछाडि है। त्यसको लागि चाहिँ हामीले स्पेसली फर मी जिपिआइजीको कोअर्डिनेटरको कारणले मैले चाहिँ लयरहरूलाई चाहिँ समातेको छु। उनीहरूले चाहिँ आशा देखाएको छ, तर अफसोस आशा मात्रै देखाउँछ यिनीहरूले, भरे लास्टमा चाहिँ गएर फेरि के अरे लिगल ओपिनियन चाहिँ राम्रो गराइदिँदैन। त्यसले गर्दाखेरि हामीले कति पैसा खर्च गरिसक्यौँ, अझै पनि हामीले त्यो खोज्दैछौँ। आशा छ कुनै न कुनै एउटा सोलिसिटरले चाहिँ हामीहरूको लागि चाहिँ फाइट गर्न सक्छ होला भनेर चाहिँ आशा गरेको छु। त्यसमा चाहिँ के हुन्छ भने अब यदि सोलिसिटर के अरे ब्यारिस्टरले चाहिँ लिगल ओपिनियन राम्रो लेखिदिन्छ भनेदेखि चाहिँ हामीले चाहिँ कमर्सियल फन्डरबाट पैसा पाउँछ क्या। त्यो कमर्सियल फन्डरबाट चाहिँ पैसा पाउँछ भने हामीले चाहिँ आफ्नो मुद्दा लड्न अगाडि लान सक्छौँ। हामीले आफ्नैबाट पैसा निकाल्नु पर्दैन। यदि हामीले अब मुद्दा जित्यौँ भनेदेखि चाहिँ उनीहरूले चाहिँ हामीलाई जुन एमाउन्टले दिने पैसा चाहिँ धेरै जसो उनीहरूले लान्छ। यदि हार्यो भनेदेखि चाहिँ कमर्सियल फन्डरले चाहिँ इन्सुरेन्स गरेको हुन्छ, त्यसले चाहिँ उनीहरूले चाहिँ पेमेन्ट गरिदिन्छ। गर्न सक्छ, तपाईँले भन्नुभएको 1997 भन्दा अगाडिको कुरा लिएर हामी चाहिँ के अरे मुद्दा लगाउन सक्छ एमओडीलाई, तर त्यही हो, मुद्दा चाहिँ लिगल ओपिनियन चाहिँ राम्रो आउनुपर्छ ब्यारिस्टरबाट चाहिँ, नत्र भनेदेखि चाहिँ हामीलाई त्यो गएर मतलब छैन, गएर एमओडीलाई चाहिँ धनी बनाउने चाहिँ मतलब छैन त्यो चाहिँ। ओके।
यसमा तपाईँलाई के भन्न चाहन्छु भने प्री 97 पनि हाम्रो केसमा इन्क्लुडेड थियो, हामीले छोडेको थिएनौँ। प्री पोस्ट 97 दुई वर्गलाई नै लिएर गएको हो। अनि बुझ्नुपर्ने जरुरी के छ भने बेस्ट क्युसी रबिन एलेन, जसले हरि थापाको केस लडेको थियो, तपाईँहरूलाई थाहा छ हरि थापा वेल्सको, र जितेको त्यो केस, त्यस्तो क्युसीधरि चलाएको हामीले। तर बुझ्नुपर्ने के छ भने युरोपियन कोर्टमा केस हारेर पनि प्रिन्सिपलमा जितेको हो। किनभने तपाईँहरूले कहिले सुन्नुभएको छ जस्टिफाइड डिस्क्रिमिनेसन, त्यस्तो शब्द चलायो युरोपियन कोर्टले पनि। Discrimination is justified because of a special arrangement under MOU अथवा टिपिए को तिनवटा देशले अग्रिमेन्ट गरेर स्पेसल टर्म्स एन्ड कन्डिसन भएर आएकोले गर्दाखेरि यसलाई डिस्क्रिमिनेसन भन्नु मिल्दैन, डिस्क्रिमिनेसन देखे तापनि जस्टिफाइड छ भनेर चाहिँ निर्णय। अनि युकेलाई चाहिँ धेरै बिलियनै देखाएको थियो, त्यो हिसाब त देखाउँछ नै, देखाएर चाहिँ केस हामी अनसक्सेसफुल भएको। तर अनसक्सेसफुल भयो तापनि त्यसले डिप्लोमेटिक डोर खोलियो नि त। त्यसले गर्दा अहिले हामीले यो मिटिङमा चाहिँ पहल गर्दाखेरि नेपाललाई पनि बोल्ने बाटो दिएको, टिपिए बमोजिम कुरो भएको छैन, टिपिएलाई मान्यता दिएको छैन भन्ने हो। अघि साथीहरूले भन्यो एम्बेसीले एकदम सपोर्ट गर्छ इत्यादि भनेर, सपोर्ट गरेर बोल्छ। म पनि एउटा मिटिङमा बसेँ जहाँ एम्बेसडरले सपोर्ट गरेर बोलिरहेछ दे गोर्खालीलाई, तर मेन कुरा लिएर आर्ग्यु गरेको छैन टिपिएको अगेन्स्टमा गइस् भनेर। त्यो खालको आर्ग्युमेन्ट राख्नुपर्छ नि सरकारले, सजिलो कुरो मात्रै राख्छ क्या, प्रब्लम त्यहाँ छ। Thank you.
धेरै धेरै धन्यवाद टिकेन्द्र देवानज्यू। म अहिले प्रश्नहरू आउँदै गयो, हजुरको प्रश्न छ अघि।
हजुर हजुर हजुर।
हस्, तपाईँले चाहिँ सिधै त्यही अघि भने जस्तो गरिदिनुहोस्।
यहाँलाई नमस्कार, म लीला सेलिङ मावो, गोर्खा वाइफ। अनि यहाँ पुष्पा राणा दिदीज्यूले अगाडिबाट महिलाहरू कोही हुनुहुन्न भनेर मात्रै निकालेको। उहाँ लास भएर आफ्नो महिलाहरूको बहादुरिता विश्वमा नाम थरी कहलिएको बहादुरहरूको आमा चेली श्रीमतीले बिहाइन्ड the cinema पर्दा पछाडि के के दुःख पीडाहरू सहनुभएको कुरा भन्ने उहाँले अनसन बसेर देखाउनु भएको छ। तर मैले चाहिँ आफ्नै पुस्तक Memoirs of Gorkha Wife during लकडाउनमा एउटा पहिलो गोर्खा वाइफ राइटर भएर मैले ओथर हाउसबाट पब्लिस 2 वर्ष अघि गरेको छु। यो पिएचडी स्टुडेन्ट गोर्खाली वुमेनहरूले पढ्ने दुई तिनजनाले स्रोत साधन पनि भइसकेको छ। यो ओथर हाउस यो इन्टरनेसनल हो, नेपाल बाइक डेलिभरी जहीँ हुन्छ। यहाँ चाहिँ विभेदमा हामीले के के भोग्यो बेलायतमा गोर्खा वाइफ भएर पल्टनमा बस्दा आदि आफ्नो मेरो भोगाई र परिवारको कुरा छ। तर त्योभन्दा पनि प्रश्न यहाँहरूलाई एउटा, तपाईँहरू नहाँसिदिनु होला है, एउटा एकताको कुरा छ। जस्तै 12 जना हमजाएकाहरू 12तिर गोल खेले रे, गोल लाए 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 कतियौँ महिना खेलेर आफू नाङ्गो भइसक्यो अरे, नाङ्गै हुने गरी खेल्यो अरे, कहिले जित्दैन अरे। अनि फाइनलमा चाहिँ के पत्ता लागेछ भने मेन गोल पोस्ट गेम हुनेमा चाहिँ उहाँहरूले गोल छिराउनै भएको रहेनछ, आफू नाङ्गो भइसक्यो लुगा फाटेर होइन। त्यो भइसकेपछि एउटा लास्टमा रियलाइज गरेछ एउटा गोल पोस्टमा लाउँदा पो विजयको बिन्दुमा पुग्दा पो हामी जितिने रहेछ भनेर आएर त्यो आयो अरे। त्यो जस्तै तपाईँहरू 38,000बाट तपाईँ हामी अहिले 19,000मा तपाईँहरू हामी खेलाडीहरू होइन, यो त अब यो गोर्खा हाम्रो राइट अधिकार प्राप्तिको लागि 19,000मा अब दिनमा दिन आज घट्दैछ, भोलि घट्दैछ, 10,000मा छिट्टै झर्छ। त्यो भएर मेन गोल पोस्टमा चाहिँ तपाईँहरू आउनु सक्नुहुन्छ कि हुन्न? नआई सम्भव हुँदैन। अर्को चाहिँ हाम्रो पुष्पा राणा दिदीज्यू जस्तो यहाँ बेलायतमा अब एउटा एकल नारीदेखि लिएर विभिन्न गोर्खा आमा गोर्खा दिदीबहिनीहरूले म कस्तो पीडामा बसेको उहाँहरूको साहस बहादुरको पछाडि इमोसन इम्प्याक्ट परेको नारीहरू पनि मैले धेरै भेटेको छु। त्यहाँ उहाँहरूको कलेक्सन पनि म गर्दैछु। उहाँहरूको लागि पनि यहाँले केही बोलिदिनुहुन्छ कि फ्युचरमा यसरी एकता भएर भन्ने मेरो दुईवटा जानकारी मात्रै यहाँहरूलाई। धन्यवाद प्रश्नको समयको लागि।
धेरै धेरै धन्यवाद। गोर्खा वाइफ्स अर्थात् गोर्खाका श्रीमतीहरू, छोरीहरू जति पनि गोर्खाली फ्यामिलीबाट हुनुभएको छ, म एउटा सानो कुरा यहाँ जानकारी पनि दिन चाहेँ।
भर्खरै अस्ति मात्रै हाम्रो सुजना श्रेष्ठ मगरज्यू आउनुभएको थियो। उहाँले गोर्खा वाइभ्सहरूको बारेमा एउटा ठुलो एउटा क्याम्पेन सुरु गरिसक्नु भएको छ, चित्रकला र भिडियो अर्थात् फोटोहरूबाट पनि। त्यो एउटा अर्को छेउबाट छ। धेरै धेरै धन्यवाद बहिनीज्यू हजुरलाई, यहाँले त्यो निकाल्नु भएको रहेछ। अफकोर्स तपाईँको बुक मलाई पनि पढ्न मन लाग्यो, हजुरले मलाई एक प्रति दिनुहोला, म अहिले नै लिनेछु। अब यही क्रमलाई म के गर्न चाहेँ भन्दाखेरि आज रुममा बाबाहरूलाई पनि दियो, बहिनीलाई पनि, अनि सबैलाई दियो। दाजुले उहाँ फोन के अरे हात उठाउँदै हुनुहुन्छ। तर यसमध्येमा अलिकति बुजुर्ग, पढे लेखेको, पल्टनमा पनि एउटा त्यो ओहदामा पुग्नु भएको जो नेपालीको सबैभन्दा अहिलेसम्मको टप ओहदा हो कर्नलमा आयो कि लेफ्टिनेन्ट कर्नल पछि। अब मेरो साथमा अहिले हाम्रो रुममा हामीसँग हुनुहुन्छ कर्नल याम राणाजी हुनुहुन्छ।
हजुर, मलाई एक मिनट बोल्न दिनु, प्रश्न गर्न दिनुहोस्।
उहाँको पनि केही प्रश्न छ कि अर्थात् जिज्ञासा अर्थात् केही हामीलाई सल्लाह छ कि बुजुर्गबाट पनि हामी केही लियौँ कि भन्ने मैले विचार लिएँ। प्लिज माइक्रोफोन उहाँलाई ह्यान्ड ओभर गरिदिनुहोस्। धन्यवाद। यता स्टेजको दाहिनेमा।
हजुर, म एउटा सानो प्रश्न गर्न गइरहेको छु।
हजुर सर।
मेरो नाम प्रेमजङ साई, म गेसो केन्द्रीय कमिटीको उपाध्यक्ष र म एनआरएनको अध्यक्ष प्रेम गाज्यूलाई एउटा प्रश्न गर्न चाहन्छु। आज हजुरको अध्यक्षतामा आज जिटेनका पदाधिकारीहरूलाई जम्मा गर्नुभयो र मैले यसरी हेर्दाखेरि अझै पनि यहाँ म्युचुअलिटी नमिलेर एक अर्कामा मिलापको वातावरण चाहिँ नि एकदम गरिबता देखेँ र तपाईँ आजको वार्तामा सफल भएको तपाईँले आफैले आफैलाई महसुस गर्नुभयो कि भएन? एउटा सेकेन्ड। दोस्रो कुरा, यहाँ आमरण अनसन बस्नुभयो, तपाईँहरू फ्रुटफुल भएर निक्लिएको छौँ, हामी अनसनबाट निक्ल्यौँ र हामी चाहिँ नि जोनालले विश्वास खुवाएर हामी जुरुक्क उठ्यौँ, हामी लाभान्वित भएर उठ्यौँ वा हामी लाभान्वित नभइकन हावामा उठ्यौँ। तपाईँको अहिलेको यो रिजल्टले त हावामा जस्तो देखियो, त्यसकारण यसको लागि तपाईँ आमरण अनसनकारीहरू फ्रुटलेस अनसन बसे जस्तो लाग्यो। यसरी कसरी पुष्टाइ गर्नुहुन्छ, यसको मलाई उत्तर दिनुहुन म विनम्र आग्रह गर्दछु। धन्यवाद।
हजुर हुन्छ, एकछिन।
धन्यवाद तपाईँको प्रश्नको लागि। विशेष गरी यो कार्यक्रम चाहिँ एउटा 208 वर्ष इतिहास बोकेको गोर्खाजहरूलाई जुन चाहिँ भेदभाव गरेको थियो ब्रिटिसले र आजभन्दा 35 वर्ष अगाडि जुन चाहिँ गेसोका संस्थापक अध्यक्ष पदमबहादुर गुरुङले सुरु गरेको आन्दोलनदेखि 48,000 गोर्खाबाट जुन चाहिँ अहिले झरेर 19,000 भएको छ र यो 19,000बाट यो वार्ता टुङ्गिने बेलासम्म चाहिँ 1900 नहोस् भनेर गरेको यो कार्यक्रम आज चाहिँ ह्युज सक्सेस भएको छ। यस्तो खालको आफ्नो घरभित्रको कुरा घरभित्रै मिलाउँ भनेर लागेको हो। त्यसले गर्दाखेरि आजको यो जुन चाहिँ बहस कार्यक्रम पनि यसको आउटकम डेफिनेटली आउँछ। त्यसले गर्दाखेरि एकदमै सफल भएको महसुस गरेको छु। धन्यवाद।
अघि प्रेमजङ साई दाजुले सोधिबक्सेको कुरा चाहिँ हामी अनसनबाट उठेको कुरा चाहिँ नि 13 दिन भइसकेको थियो। हाम्रो कान पनि लगभग बहिरो जस्तै भएको थियो र हाम्रो खुट्टाले सही ठाउँमा टेकेको थिएन, स्पेसमा हिँडे जस्तै भएको थियो। विशेष गरी म महिला भएको कारणले गर्दा होला, म अलिक कमजोरी भएँ कि त्यो त मलाई थाहा छैन। तर नेपालबाट चाहिँ मेरो 80-81 वर्ष पुगिसकेको मेरो आमाले छोरी तिमी कस्तो छौ भन्दै गर्दाखेरि पनि मैले सुन्न नसक्ने अवस्था पुगिसकेको थियो। र जब हामीलाई 13 दिनको दिनमा 19 अगस्तको दिनमा बिहान सत्याग्रह सङ्घर्ष समितिको संयोजक कृष्णबहादुर राईज्यूले आएर हाम्रो कानमा खुसुक्क भन्नुभयो, चेली आज चाहिँ केही होला जस्तो छ है भन्नुभएपछि अलिकति साहस आयो है, भनेपछि ए बाँच्ने भयो कि भने जस्तो भयो होइन। त्यस कारणले गर्दा हामी आशामा पर्ख्यौँ। पछि हाम्रो राजदूत डिसिएम र लियो डोकर्थी एउटा पत्र लिएर आउनुभयो अनि मास्केजी पनि आउनुभएको थियो, त्यहाँ सम्पूर्ण हाम्रा गोर्खा अभियन्ताहरू पनि थिए। त्यो पत्र पढेर सुनाइयो। पत्र पढेर सुनाइसकेपछि मैले अझ त्यो पत्र राम्रोसँग सुनेको पनि थिइनँ। सबैले ताली बजाए, हुर्रे भने। त्यसपछि त्यो पत्र सदर भयो, हामीले सही गऱ्यौँ। त्यो सही गरिसकेपछि धेरै पछि, 2 वर्षपछिको कुरा, किनभने पटक पटक एमओडीले पेन्सन वेलफेयर बाहेक अरू कुरामा हामी कुरै गर्न माग्दैनौँ, पेन्सनको कुरै गर्न माग्दैनौँ, कम्पन्सेसनको कुरै गर्न माग्दैनौँ भनेर हामीलाई जुज्यूले पनि हामी सबैलाई अघि नै भनिसक्नु भएको छ। त्यसपछि मलाई कौतूहलता भयो र मैले त्यो पत्र 3-4 पटक पढेँ, किनभने मलाई चाहिँ अङ्ग्रेजी जान्दिनँ, यो केही पनि अघि नै भनिसक्नुभयो जुज्यूले, यिनीहरूलाई केही थाहै छैन, यिनीहरूले केही पनि जान्दैनन् भनिसक्नु भएको छ यो मासमा, हो कि होइन? त्यस कारणले गर्दा मैले 2-3 पटक पढेँ। पढिसकेपछि म यो निष्कर्षमा पुगेँ कि यो पत्र हामीलाई छल गरेर उठाइएको रहेछ भन्ने कुरा निष्कर्षमा पुगेँ, किनभने त्यो पत्र हाम्रै गोर्खा समुदायका अहिले जो प्रवक्ता भन्नुहुन्छ मेजर जुत गुरुङज्यू, उहाँले नै स्वीकार्नु भएको छ आफ्नै मुखले राजदूतावासको मिटिङमा, राजदूत लगायत हामी G10 गवाई छौँ है। त्यति बेला चाहिँ के भन्नु, अनि त्यही कुरा चल्दा चल्दै मैले भने यो के भयो त भने मैले नै लेखेर दिएको भन्नुभयो भनेपछि छल भयो भन्ने कुरा म भिरबाट खसे जस्तो भएँ। त्यसपछि त्यो बिचको कुरा फेरि हेर्नुहोस्, 2 वर्ष अगाडिको कुरामा पनि मैले पटक पटक के भन्दै आएको छ भने पेन्सनको कुरा जान मान्दैन भने ठिकै छ नि त, त्यसले जुन हतियार हामीलाई जुन दिएको छ वेलफेयर भनेर दिएको छ, वेलफेयरबाटै छिरेर पेन्सनको कुरा राखिदिउँ न त। आखिर शत्रुलाई पनि तैँले भनेको कुरा नि सही नै हो, आखिर हामीले पेन्सन इक्वल पाउने हो भनेपछि वेलफेयरकै थ्रुबाट पेन्सनको कुरा राखिदिउँ न त भनेर जब मैले त्यो कुरा राख्दाखेरि मलाई एमओडीले किन्यो भने, बिजिडब्लुएसले किन्यो भने, विभिन्नले किन्यो भन्ने आरोप लगाइयो। अनि मलाई झट्टै याद आयो, हो टिकेन्द्र दाजुलाई आइपिसी 7को कुरा गर्दा यस्तै आरोप आएको थियो, मलाई पनि त्यही आरोप आयो। तर हामीलाई किन छलपूर्ण लेटर दिएर हाम्रै गोर्खाले ड्राफ्ट गरेको लेटर एमओडीले हामीलाई दिएर किन उठाइयो, प्रश्न त्यहाँनिर हो मेरो। तपाईँहरूले पनि अब भनिदिनु पर्यो कि यो सही हो कि गलत हो र त्यो अधिकार कसले दियो हाम्रा गोर्खालीहरूलाई र अब कसरी जाने हो भन्ने कुरा तपाईँहरूको फ्लोरबाट आउनु पर्यो भन्दै भन्दछु। धन्यवाद।
धेरै धेरै धन्यवाद। अब हामी केही प्रश्न लिएर अनि लगभग हामी चाहिँ अब समापनतिर जानु पर्ला। अझै फ्लोरमा केही साथीहरू हुनुहुन्छ, त्यता एकछिन जाउँ होला आकाशजी है। अनि फ्लोरमा हजुर,
एकछिन सर, हजुर एकैछिन हाम्रो यहाँ धन सरले अनसनकारीको बारेमा कुरा गर्नुभएको थियो नि त, त्यो उहाँ प्रश्न आएको हुनाले 30 सेकेन्डमै म भन्छु भन्नुभएको छ उहाँले। त्यसपछि माइक्रोफोन हाम्रो याम राणाज्यूलाई दिनुहोला।
दाजु तपाईँलाई शिर नुहाएर ढोक गरेँ, साह्रै राम्रो प्रश्न राखिदिनु भयो। तपाईँले याद गर्नुभएको छ कि छैन, म 11 दिनमा भोक हडताल बसेको 11 दिनमा मरेको मान्छे बाँचेँ। 13औँ दिनमा नक्कली भन्न नि सकियो नि त अहिले त त्यो पत्र त छल कपट गरेर ल्याइएको पत्र पनि भन्न सकियो। त्यो पत्र ल्याएर हाम्रो हातमा थम्याइयो। हाम्रो हातमा भन्दा पनि सबभन्दा पहिला ज्ञानराजको हातमा थम्याइयो, किनभने ज्ञानराज सबभन्दा बायाँ छेउमा थियो, बिचमा पुष्पाजी हुनुहुन्थ्यो, यता वल्लो छेउमा म थिएँ। ज्ञानराजजीले त्यो पत्र समाउनु भयो र उठ्न खोज्नुभयो। मैले भनेको छु, त्यो भिडियोमा छ है, मैले भनेको छु रोक्नुहोस् रोक्नुहोस् रोक्नुहोस्, तपाईँहरू नउठ्नुहोस्। त्यो पत्रमा के लेखेको छ, हामी त अर्धचेतनामा छौँ, त्यो पत्र पढेर सुनाउनुहोस् भन्दाखेरिमा दीपक मास्केले त्यो पत्र पढाएर सुनायो। मैले फेरि प्रश्न राखेँ, यो पत्र ठिक छ? यो पत्रले सही निर्णय गरेको छ? हामी उठ्नलाई तपाईँहरू खुसी हुनुहुन्छ भनेर मैले जनमानसलाई प्रश्न राखेको भिडियो छ है हजुर। सबैजनाले हुन्छ, ठिक छ, उठ्नुहोस् भनिसकेपछि बल्ल हामीले भोक हडताल स्थगन गरेको।
धन्यवाद।